Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लिल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। सरकारले हिजो आफ्नो नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ र आउँदो जेठ 15 गते बजेट ल्याउँदैछ। मुर्झाएको यो अर्थतन्त्र ब्युँझाउनको लागि नीति तथा कार्यक्रम र बजेटले के कस्तो भूमिका खेल्न सक्ला, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ पूर्व उपप्रधान तथा पूर्व अर्थमन्त्री एवं एमाले नेता भरतमोहन अधिकारी। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब हेर्नुहोस् त, पछिल्लो झन्डै एक डेढ दशकपछि नेपालको अर्थतन्त्र ऋणात्मक अवस्थामा पुग्न पुग्न 0.77% मात्रै कुल गार्हस्थ्य उत्पादन हुने भन्ने अहिले प्रक्षेपण गरिरहेछ, अपेक्षा गरिरहेछ होइन। यो अवस्थामा नीति तथा कार्यक्रम हिजो आयो सरकारको, जेठ 15 गते बजेट आउँदैछ होइन। अब यो मुर्झाएको अर्थतन्त्रलाई बिउजाउनलाई केही भूमिका खेल्न सक्छ यसले?
मलाई के लाग्छ भन्नुहुन्छ भने जो हिजो नीति कार्यक्रम आयो नि, त्यो मूलत वास्तवमा बहुत राम्रो छ। कसरी भन्नुहुन्छ भने अहिलेको बखतमा नयाँ संविधान जारी भयो। यो संविधान जारी भइसकेपछिका दायित्व, एउटा संविधान कार्यान्वयन गर्ने दायित्व होइन, त्यसलाई बहुत सविस्तार लेखिएको छ। अर्को भूकम्पबाट नोक्सान भएकोलाई उसले 2 वर्षमा निजी घर सब बनाइसक्ने, 5 वर्षमा सबै भत्किया संरचनालाई दुरुस्त पार्ने भनेको छ। त्यो दुईवटा भइगयो। त्यसपछि
मलाई यहीँनिर तपाईँ राम्रो भन्ने शब्द प्रयोग गर्नुभयो। राम्रो भनेको कार्यान्वयनको आधार राम्रो भए पो त्यसलाई राम्रो भन्ने होइन।
म आउँदैछु,
गफ मात्रै राम्रो भएर राम्रो भन्न मिल्छ अर्थतन्त्रलाई?
म आउँदैछु, त्यहीँ आउँदैछु। अब यो दुईवटा कुरा राष्ट्रिय कारबार हो। अर्को धेरै महत्त्वपूर्ण राष्ट्रिय कारबार के हो भन्नुहुन्छ सुशीलजी, मैले बारम्बार भन्ने गरेको छु कि हाम्रो अर्थतन्त्रको अर्को एउटा चाहिँ के देखिँदैछ भने हाम्रो अर्थतन्त्र सुस्त आएको छ, मुर्झाएको छ। अब सबैले भन्न थाले, मैले 2-3 वर्ष भनिरहेको छु। कृषिलाई हेर्नुहोस्, गाउँमा युवा खाली हुने, काम गर्ने श्रमिक नहुने, खेत बाँझो हुने, अनि आयात बढ्ने।
खेत बाँझै रहने।
1 खरब 33 अरबको त ल्याइसक्यो कृषि वस्तु
त्यही त। अनि यहाँका ती युवाहरू जो कृषि कर्ममा लाग्नु पर्थ्यो, साउदी अरबमा गएर त्यहाँको बालुवा र मरुभूमिलाई हरियाली बनाउने।
गर्दा है। अर्कोतर्फ आउनुहोस्, अब उद्योग, आखिर त देशको अर्थतन्त्रलाई अगाडि बढाउनु यिनै हो। उद्योग हेर्नुहोस् के छ भन्दा मैले भन्नु परेन, एसियाली विकास ब्याङ्क के भन्छ भने नेपालमा इन्डस्ट्रियलाइजेसन होइन, डिइन्डस्ट्रियलाइजेसन सुरु भयो, भएका उद्योगहरू बन्द हुन थाले है।
त्यही त।
उद्योग हाल भइरहेको छ हेर्नुहोस्, साना घरेलु उद्योग 1.5 लाख थियो एकताका है, आज साना घरेलु उद्योग चाहिँ छटपटाएर बन्द भइरहेको अवस्था परेको छ। तेस्रो कुरा आउनुहोस्, ऊर्जाको गफ मात्रै भइरहेछ, लोड सेडिङमा त कोही फरक परेन हेर्नुहोस्।
त्यही त।
आर्थिक क्रियाकलाप भन्नु, देशको क्रियाकलाप भन्नुहोस्, पर्यटनदेखि लिएर क्रियाकलाप भन्नुहोस्, मैले के देख्छु भने देशभरिको अर्थतन्त्रको चाहिँ हेर्नुहुन्छ भने यो अर्थतन्त्र सुस्त आएको छ। या मैले यसलाई भन्ने गरेको छु, सङ्कुचन, कन्ट्र्याक्सन हो। अर्थतन्त्रको गुण के हुनुपर्छ भने नि फराकिलो हुँदै जानुपर्छ हो। त्यसकारण के हो,
त्यही त। अब यस्तो बेलामा आएको यो नीति तथा कार्यक्रम जसलाई विपक्षीले वामपन्थी गफ भनेर करार गरिदिएछन्, अनि यसले बिउजाउला भन्ने आधार भनिदिनुहोस् त मलाई।
त्यसकारण हो। अब यसको आधार म के भन्छु भने एउटा मैले के भन्छ भने एउटा तपाईँले अघि उठाउनु हो, वास्तविक कार्यान्वयन हो। अहिले वास्तवमा यो नीति कार्यक्रम जो आएको छ यसमा मेरो एक दुईवटा सुझाव पनि छन् है, मैले भोलि आउँछ त्यो भन्छु पनि, तर मूलत यो नीति कार्यक्रम ठिक आएको छ। त्यो यसको लागि के चाहियो दुईवटा कुरा। यो नीति कार्यक्रमले बोलेका भावनाहरूलाई 15 गते जेठमा आउने बजेटले मुखरित गर्नु पर्यो। यो त नीति कार्यक्रम मात्रै हो, यसलाई व्यवहार ल्याउन त बजेट हो है, आउनु पऱ्यो। बजेटमा त आएर भएन, त्यसलाई कार्यान्वयन गर्ने सुनिश्चितता हुनु पऱ्यो, सुनिश्चितता हुनु पऱ्यो। यो यसरी भयो भने या नीति कार्यक्रमले देखाएको कुरा बजेटमा आउने, त्यसलाई कार्यान्वयन गरियो भने यो नेपालको अर्थतन्त्रले गति लिन सुरु गर्छ है।
तर अधिकारीजी, तपाईँले बजेटमै आएका कुरा त कार्यान्वयन हुँदैनन्। प्रत्येक आर्थिक वर्षमा प्रक्षेपण गरिएको पुँजीगत खर्च खर्च हुन सक्दैन है, 15-30% मात्रै। हेर्नुहोस् त, विदेशीले दिएको रकम भूकम्प पीडितसम्म पुग्न सक्दैन, हामीसँग संयन्त्र त्यो छ,
हो, त्यस सुन्नुहोस्, त्यसकारण सुन्नु, यसपालि मैले दिएको सुझावमध्ये है, मैले अर्थमन्त्री आउनुहुन्छ, अरू पनि आइरहेको छ, अरूलाई बोलिरहेको छु मैले। अहिले बजेटले गर्नुपर्ने अर्थमन्त्री यसपालिको बजेटले बोल्नुपर्ने एउटा कुरा महत्त्वपूर्ण कुरा के भन्नु भन्दाखेरि सुन्नु हो, महत्त्वपूर्ण कुरा भनेका कुरा कार्यान्वयन हुन्छ ग्यारेन्टी गर्नु पऱ्यो।
आधारसित गर्नु पर्यो त्यो पनि।
सुन्नुपर्छ भनेको मतलब के भने पार्लियामेन्टमा कार्यक्रम ल्याउनुहोस् होइन, म त्यो ती कुराबाट तपाईँ ल्याउनु ती भन्छु, भनेको कुरा कार्यक्रम ल्याउनुहोस्, बजेट विनियोजन गर्नुहोस्, तर एउटा प्रमिस के गर्नुहोस् भने यही बजेटमा लेखिनु पऱ्यो, अर्थमन्त्रीले बजेट बोल्नु पऱ्यो, यो यसपालिको बजेटमा भएका कार्यक्रमहरू कार्यान्वयन हुन्छन्। त्यो कार्यान्वयन गर्ने ग्यारेन्टी के? तिनवटा कुरा भन्छु मोटोमा। पहिलो त के गर्नुहोस् भने जुन प्रोजेक्टहरू छ है, त्यो प्रोजेक्टको जो इन्चार्ज हुन्छ नि त्यसलाई के गर्नुहोस् भने सरबर नगर्नुहोस्। यसलाई के भन्नु, तपाईँले यो प्रोजेक्टलाई सुचारू रूपमा चलाउन्जेलसम्म तपाईँलाई ग्यारेन्टी हो, तपाईँलाई कसैले ट्रान्सफर गर्दैन। हेर्नु मेरो एक मिनट भन्नु ट्रान्सफर एक। दोस्रो कुरा के हुन्छ भने राम्रो काम गर्नुभयो भने तपाईँलाई पुरस्कार दिन्छ, तर यहाँ गडबडी गर्नु भने you will fire, यो ढुक्क नहुनुहोस्। तपाईँको मेरिट भने तपाईँको गुण दोषको मूल्याङ्कन भनेको प्रोजेक्ट तपाईँले कार्यान्वयन गर्नुहुन्छ गर्नुहुन्न। अब एक म दोस्रो कुरो
तर हेर्नुहोस् न, यहाँ तपाईँले यहीँ मलाई प्रश्न सोध्न मन लाग्यो, समस्या हो, तपाईँले उत्तर दिनु होला होइन। तपाईँले भने जस्तो कर्मचारीलाई त्यो भन्दाखेरि कर्मचारीले नटेरेको कारणले अथवा आफ्नो पार्टीपट्टि टिल्ट नभएका अथवा अर्कै गैर अतै परे भने त समस्या हुँदो रहेछ नि त। त्यो तपाईँ पनि आफै अर्थमन्त्री भइरहँदाखेरि होइन, तपाईँकै अर्थ सचिवले छोडेर हिँड्नुभयो, राजीनामा दिएर हिँड्नुभयो, यस्ता समस्या त कर्मचारी तन्त्र र नेताबीचमा, राजनीतिक नेतृत्वबीचमा आएको आइछ नेपालमा।
अब सुन्नु म बताउँछु, सुन सुन्नुहोस् सुन्नु, म त्यसको लागि के भन्छु भने नि, त्यसो मैले बारम्बार यो कुरा अलिकति पुरै कुरा भएन आएन त यहीँ भन्नु, यो तपाईँले उठाएको कुरा भन्छु। त्यसका मैले बारम्बार के भनेको छु भने यसपालि अर्थमन्त्रीलाई पनि भनिरहेको छु म, कि मैले तपाईँ साझा भन्छु के भने यसपालिको बजेट बनाएपछि अर्थमन्त्रीले बजेट के बोल्नुहोस् भने अब यो बजेटमा चाहिँ हामी सब यो कमसेकम तपाईँको यो केही ठुला कार्यक्रमहरू जो छन् त्यसमा साझा कार्यक्रम बनाऊँ। अब यसमा भन्नुहोस् यसलाई फास्ट्यागमा विवाद छैन है, केरुङको बाटो खोल्ने विवाद छैन है, या बुढी गण्डकी बनाउने विवाद छैन, पुय सेती बनाउने विवाद छैन है, विवाद छैन होइन, हुलाकी राजमार्ग विवाद छैन, पुष्पा राजमार्ग विवाद छैन, यो त रामशाहजी बेला पनि भएको कार्यक्रम हो नि त।
हजुर हजुर। मध्य पहाडी र हुलाकी राजमार्गमा विवाद नहोला होइन।
के हुनु पऱ्यो भने जो सरकार होस् यो कार्यक्रमहरूमा चाहिँ नि हाम्रो प्रतिबद्धता पब्लिकले आउनु पर्यो। दोस्रो कुरो म के भन्छु भने आन्ध्रको मुख्यमन्त्री हुनुहुन्थ्यो पहिले, अहिले उहाँ आउनु हो, मैले पहिलेको कथा सुनाएको गएको, मलाई बडा मन पर्यो। म अहिले यता भन्छु, मैले के गर्नुहुन्थ्यो भने उयो सबै के हो भने नि डेभलपिङ कन्ट्री अब त्यो चैत हुँदो रहेछ कि, त उनले एउटा बाटो निकाले केही कार्यान्वयन नहुने। उनले के गर्यो भने उनको कम्प्युटरमा, चिफ मिनिस्टरको कम्प्युटरमा के हुन्थ्यो भने 500 प्रोजेक्ट राखेको हुन्थ्यो। आफू अफिस आउँदाखेरि पहिलो काम प्रोजेक्ट हेर्थे, हिजो कहाँ कहाँ के के हो, प्रोजेक्ट ठिक छै छैन, समस्या कहाँ पऱ्यो, कोर्ने समस्या पऱ्यो क्या, वनले अड्कायो क्या, भूमि गडबडी गर्यो क्या, सब गरेर त्यसलाई करेक्सन गर्ने। पहिलो जब नै के थियो भने जो सुन जो होइन प्राथमिकता दिएका प्रोजेक्टहरू कार्यान्वयन हुन्।
समन्वय गराउने।
र हाम्रो राष्ट्रिय गौरव भन्छौँ, कार्यान्वयन हुँदैन होइन।
त्यही त हामीसँग त हेर्नु न, अन्तर मन्त्रालय समन्वय पनि भएको छैन नि।
त्यसका मैले
तपाईँले भन्नु भूमि सुधारले वनले अलिअलि छेक्यो होइन,
के भन्छु हो सुन, त्यो यसको लागि के भन्छु भने प्रधानमन्त्रीको यसपालि बजेटमा आउनु परेको कुरा के भने प्रधानमन्त्रीको कार्यमा एउटा अनुगमन सेल बनाऊ, जसले के गरोस् भने सबै सक्नुहुन्न भने 200 प्रोजेक्टलाई अनुगमन रोड अनुगमन गरिदिने। अब त्यो 3 महिनापछि के अरे भने होइन वनले गरिदिएन भनेर त नि भएन नि त, आज थाहा पाउनु पर्यो हिजो किन काम भएन, वनले गडबडी गरेर, हिजो किन हाइड्रोमा समस्या पऱ्यो भने जमिन अधिकार समस्या भयो।
गर्लान् त यो अधिकारी चाहिँ गर्लान् होलान्, केही गर्ला।
हाम्रो एकछिन है, यो ट्रान्समिसन लाइन किन आएन भन्दाखेरि जग्गा आउनु पाउन सकेन भने त्यो ऐन। त्यसपछि किन मैले प्राइम मिनिस्टर भनेको कारण प्राइम मिनिस्टर कोअर्डिनेटर बन्यो, मन्त्रालय तुरन्त कोअर्डिनेट गर्छ। त्यसरी गर्नु भएन भने फेरि हुँदैन है। र तेस्रो कुरा यो सार्वजनिक खरिद ऐनमा सुधार गरिहाल्नुहोस्।
त्यो भनेको के गर्ने त्यसलाई?
सार्वजनिक खरिद ऐन भनेको के हुनुहुन्छ भने ऐनलाई चाहिँ यो प्रस्ताव पनि छ, यसलाई परिमार्जन गरेर ल्याउनु, जसले गर्दाखेरि एउटा के छ भने ठेक्का पट्टामा कस्तो छ भने तपाईँलाई बताउँ, लिइदिन्छन्, लो टेन्डरमा लिइदियो, काम नगर्यो। त्यहाँ के हुनु पऱ्यो भने त्यसलाई रोक्नको लागि के हुनु पऱ्यो भन्दाखेरि यसलाई रोक्नु पऱ्यो। दोस्रो कुरो जुन ठेकदार
त्यो त लो टेन्डर भन्दा पनि स्ट्यान्डर्ड टेन्डर भन्नु पऱ्यो कि अब यो अहिले लाग्ने खर्च भन्दा पनि कम खर्चमा म बाटो बनाइदिन्छु भन्ने, अनि त्यो पत्याउने र त्यसलाई गर्न दिएपछि उसले बाटो कस्तो बनाउला?
सुन, म ए हो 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 त्यसको लागि एउटा म हुन त लामो त्यहाँ धेरै कुरा छ, यसलाई हामी सार्वजनिक खरिदको परिमाण भनौँ। हामीले के भन्न सक्छौँ भने ठेकदारलाई दुईवटा कुरा भन्न सक्छौँ मैले प्रमिस। एउटा कुरा के छ भने तपाईँले काम टाइममा गर्नु भएन भने तपाईँले हर्जाना तिर्नुपर्छ र तपाईँ ब्ल्याक लिस्ट हुनुहुन्छ है, नेक्स्ट डे तपाईँले टेन्डर हाल्नु पाउनुहुन्न।
अब नेतै त्यहाँ ठेकेदार हुनुहुन्छ, कतिपय नेताहरू होइन, नेताका आफन्तहरू ठेकेदार हुनुहुन्छ अथवा नेताको लबिङले गर्दा उसले ठेकापट्टा पाएको हुन्छ, अनि कसले भन्ने यो?
अब हेर्नुहोस्, अब एउटा कुरा भन्छु, देशको प्रधानमन्त्री पनि हुने, अर्थमन्त्री पनि हुने, म अर्थमन्त्री हुने, म प्रधानमन्त्री हुने, मैले ठेकदारी पनि गर्ने, मैले जमिनदारी पनि गर्ने, हो त्यस कारण कि अब त शिक्षा लिनु न, अब पनि नलिने।
त्यही त गरिरहनु भएको छ नेताहरूले। अनि यो पुस्ताले लेख्ला भने यो पात्र र यो प्रवृत्तिमा त्यो खालको सुधारको अपेक्षा गर्न सक्छौँ हामी?
सुन्नुहोस् न, मेरो भनाइ सुन, म तँलाई भन्छु, हेर्नुहोस् त, छातीमा हात राखेर भनौँ, बाबु 1% ग्रोथ छैन। हामीले भूकम्प र यो नाकाबन्दीमा दोष नदिनुहोस्, विचार भूकम्प र नाकाबन्दी अगाडि पनि हाम्रो अर्थतन्त्र सुस्त आएको थियो, हो कि? त्यस कारण के भन्नु भने हामीले के लिनु पऱ्यो भने अब त थाहा छ रेमिटेन्सले नधानिदिएको भए त हामी योभन्दा अगाडि नै के हुन्थ्यो भने असफल राष्ट्र भइसकेको हुन्थ्यो। अब रेमिटेन्समा धान्दैन है, जुन गतिमा गएको छ नि, बताउनुहोस् त नि, 1 खरब 33 अरबको कृषि वस्तु आयात गर्दा पनि हामी आनन्दले बसिरहेको छौँ। यो देशमा कृषि, यो देशमा मलाई बताउनुहोस्, कृषिको उन्नति नहुन्जेल कुन देश अगाडि बढेको छ?
त्यो त गाउँमा खेत बाँझो छ होइन, अवस्था यो छ। खै त कहाँनिर छ नीति तथा कार्यक्रममा कृषिको उन्नति हुन्छ भन्ने कुरा आधारसहित आएको कहाँनिर छ भन्नुहोस् त मलाई।
छ छ छ किन कहाँ छ भन्नुहुन्छ भने कि जसरी कृषिको आधुनिकरण व्यवसायीकरण गरिनेछ, कृषि सुन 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 यसलाई चाहिँ सुन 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 होइन होइन त्यो आउँदैछु, हो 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 होइन होइन, यो सबै कुरालाई अब कहाँ आउनु पऱ्यो भने बजेटमा मुखरित हुनु पऱ्यो।
त्यस्तो त अहिलेदेखि सुन्न थाले हो र भने यो प्रत्येक प्रत्येक वर्ष स्वस्थानी पढाइ जस्तो पढ्ने कुरा हो यो। कृषिको आधुनिकीकरण गरिनेछ, कृषकलाई ब्याज दिने, ऋण दिइनेछ होइन, निर्ब्याजी यस्तो यस्तो भने अहिलेदेखि हो र।
बजेट मुखरित भने के भने सिँचाइमा बजेट योजना ल्याउनु पऱ्यो, साना सिँचाइ योजना, मझौला सिँचाइ योजना र जनसहभागिताको सिँचाइ योजना पनि दिनुहोस्। जसले गर्दाखेरि आफ्ना सानो एकछिनलाई भन्नु न, हामी 3-4वटा किसान छन्, उनीहरूको सबै मिलाएर 5-10 बिघाको जग्गा भयो, उनीहरूले आफै सक्दैन र कुलो छ भने त्यसलाई सरकारले ल सैकडा 75 सरकार हालिदिन्छ, सैकडा 25 तपाईँ लेबर हाल्नुहोस्, खुसी भएर बनाउँछ, त्यो कुलोहरू पाइ पनि पर्थ्यो। यसमा के थियो हेर्नुहोस् त, खडेरी त आयो है। आज त हाम्रो सामने इन्डिया, म एउटा कुरा भन्छु साथीहरूलाई, इन्डियाको अहिले ग्रोथ तपाईँको बहुत राम्रो छ है, तर थाहा छ मोदीले के भन्यो?
होइन, अधिकारीजी सुन्नुहोस् न, यहाँ कुलो नहर सिँचाइ गरेर उब्जाएर मात्रै पनि भएन क्या, त्यो उब्जाएको कहाँ लाएर बेच्ने? यहाँ किसानले दुध बाटोमा पोखिराखेका छन् राम्रो मूल्य नपाएर।
म त्यो आउँदैछु,
हेर्नुहोस् त उखु किसानहरूको हविगत कहाँ परिरहेको छ। नेपालले यहाँ उखु हामी चिनी खान परिराखेको छ, चिनी विदेशबाट ल्याउने, यहाँको उखु चाहिँ खरिद नगरेर त्यो खालको अवस्था।
हो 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 सुन, म आउँदैछु, म आउँदैछु, हो हो।
गोलभेडा र तरकारी बाटोमा छर्नु परेको छ, बेच्न पाइराखेका छैनन्, राम्रो मूल्य पाइरहेका छैनन् कृषकले।
त्यस कारण मैले के भन्छु भने त्यसलाई म सम्झाउन खोज्छु के भन्दाखेरि हामीभन्दा अहिले त दुनियाँको चाहिँ राइजिङ इन्डस्ट्रियल पावर हो इन्डिया।
अनि
यसपालि मोदीले के यसपालि बजेटमा कृषिलाई प्राथमिकता दियो दिएन किसानलाई। त्यहाँ अहिले तपाईँले भनेको म के भन्छु भने नि, मैले एउटा आग्रह गरेको, गाउँघरमा कृषिजन्य वस्तु उत्पादन गर्छन् जसले, त्यो उसले भाउ पाइरहेको छैन होइन। त्यसको लागि के गर्नुहोस्, एउटा प्रस्ताव ल्याइदिनुहोस् बजेटमा यसपालि। के गर्नु भने तपाईँ कुनै निजी अझै सहकारीले होइन होइन
सहकारीले दलालीको काम गर्यो, ठाउँ ठाउँमा त सहकारी दलालीको काम गरिरहेको छ।
होइन, म त मलाई पुरा ढुवानी सहकारी गरिकन गाउँघरको कृषिजन्य वस्तु दुधको छ नि सुविधा दिएको छ भने तपाईँले कृषिजन्य वस्तुलाई तपाईँ ल्याएर सहर बजार ल्याउनुहुन्छ भने, त्यो ढुवानी गर्नको ल्याउनुहुन्छ भने त्यसको लागि पारमान सुविधाको लागि भन्सार छुट दिन्छु भन्नुहोस्। केहीले पेसा पनि पाए, काम पनि पाए। अब लालबन्दीको गोलभेडा काठमाडौँ आउने भयो है, सुर्खेतको सामान तल नेपालगञ्ज
अनि किन नगरे त त्यसो?
होइन। अब किन नगरे भने आरोप लाउनु भन्दा अब त गर्नु बाबा, अब त के हुनु पर्यो।
होइन, हामी कृषि प्रधान मुलुक भन्ने, कृषिलाई जोड्दै छौँ, हामी दिन्छौँ दिन्छौँ पनि भन्ने, तर कृषकहरूको अवस्था हेऱ्यो भने सबभन्दा सबभन्दा गरिब हरितन्नम हुँदै कृषक जानुपर्ने।
अब अर्को त हेर्नु तपाईँलाई कस्तो भन्नुहुन्छ भने कति बिजोग छैन हाम्रो अवस्था। एकातिर हामी मासुजन्य वस्तुहरू
अरबको मासु हामी बाहिरबाट ल्याउँछौँ, माछा त्यसै गरी ल्याउँछौँ,
अरबौँ ल्याउँछौँ, जबकि गाउँको एउटा महिला, मैले बारम्बार भनेको गाउँको महिलालाई तपाईँहरू कोअपरेटिभ बनाउनुहोस् है, ल बाख्रा पालन गर्नुहोस् भनेर गरिदिनु, अलिकति सुरु पुँजी दिनुभयो भने त उसले उसको
त्यसको राम्रो मूल्य पाइँदैन कि उताबाट आउँछ,
पाउँछ के होइन। त्यसको लागि के हुनु पऱ्यो भने बजारको व्यवस्था सुन्नु हो, यसको लागि के हुनु पऱ्यो भने यसै उत्पादन र मार्केटिङ कोअर्डिनेसन गर्नु पऱ्यो, अरू भइरहेको छ नि, कोअर्डिनेट गर्नु पऱ्यो।
बाहिरबाट आउँछ, अलि सस्तोमा आइदिन्छ, यहाँको लागत अलिक बढी हुन्छ, अलिक मूल्य महँगो हुन्छ।
र त्यस्तो कुरालाई अलिकति आफ्नै देशमा लिने किसिमको व्यवस्था पनि गर्नु पऱ्यो।
सरकारले व्यवस्था गरिदिनु पऱ्यो नि त्यसको लागि। तिमी उब्जाऊ म किनिदिन्छु,
सरकारले व्यवस्था म किनिदिन्छु, मार्केट बनाइदिन्छु,
मार्केट त छ के, त्यसलाई अरूले रिप्लेस गरिराखेको छ यहाँको मार्केटले।
सुन्नु, मार्केट ल्याउने व्यवस्था गरिदिन्छु र त्यो अलिक तिम्रो ग्यारेन्टी गरिदिन्छु र तिम्रो संरक्षण गर्छु।
सरकारले त्यसो भन्न मिल्दैन, हामी खुला बजार अर्थतन्त्रमा छौँ। खेर समाजवादको डिङ हाँक्न थाल्नु भएको छ अब नेताजीहरू, होइन? खुला बजारमा कहाँ सरकारले, बजारमा प्रतिस्पर्धाको आधारमा सामान बिक्री हुन्छ, त्यो आधारमा अब उपभोक्ताले
कसले भन्यो खुला बजार अर्थ भनेको सरकारले केही नहेरेर बस्ने होइन।
अनि नहेरेर बसेको हो नि त व्यवहार त अहिलेसम्म।
इन्डियामा हेर्नुहोस् त के हुन्छ, अमेरिकामा हेर्नुहोस् त,
अब हामी इन्डियामा छैनौँ नि, नेपालमा छौँ अधिकारीजी। नेपालमा के भएको हो भने खुला बजारको पनि एउटा राम्रो पक्ष छ नि, होइन?
सुन्नुहोस् न, अमेरिकामा के बताएको छ अहिले डोनाल्ड के भन्दैछ, म चिनको सामान अब रोक्छु भनिरहेको छ। हेर्नुहोस्, हुन त अमेरिकाको स्वार्थ हेर्दो रहेछ नि त, चिनिया सामान
त्यो हिम्मत कहाँ छ त? यहाँ कहाँ त्यो हिम्मत छ त?
हो। त्यसका म के भन्छु भने, म सुन्नुहोस्, हाम्रो चाहिँ खुला प्रतिस्पर्धामै हो, विश्व अर्थतन्त्रको अङ्ग हौँ हामी।
होइन होइन अधिकारी,
सुन्नुहोस्, यसलाई बन्द अर्थतन्त्र गर्न सकिन्न, तर सँगसँगै के सुन्नुहोस्, सँगसँगै हामी के हौँ भने हाम्रो देशको अर्थतन्त्रलाई उठाउन चाहन्छौँ नि त।
होइन, खुला बजारमा चाहिँ कसले चाहन्छ?
हामी नचाहे कसले चाहने भन्नुहोस् त?
खोइ त, अनि चाहेको भए त अहिलेसम्म देखिनु पर्थ्यो।
त्यो you're right, त्यो त म मान्छु। त्यहाँ अब बुद्धि ल्याउँ।
चाहने नचाहने भनेको मैले बोलीमा खोजिनँ कि, मैले त व्यवहारमा खोजेँ।
मैले मेरो अनुरोध के भने सुन्नुहोस्,
सुन्नुहोस् न, हिजो सडकमा बसेर कराउँदाखेरि त चाहने रहेछन् अथवा रहन्छन् भन्ने कुरो जनताले थाहा पाउँदैन थिए, होइन? अब अहिले जो सत्ता समाएर बसिराखेका छन् उनीहरूले चाहेको भए त गरेर देखाइहाल्थे नि, खै देखा।
हो त्यो मेरो भनाइ त्यसमा के छ भने अब हामीको सबैको, म आरोप प्रत्यारोपको पक्ष मान्छे होइन, हेर्नुहोस्, अब हामी सबैको बुद्धि पलाओस्।
मैले आरोप नलाइकन परिणाम खोजेँ कि।
सुन्नु, मलाई भन्नु न, बुद्धि पलाओस् र कमसेकम हेर्नु, अब त देशको अर्थ कहाँ पुग्यो? रामशरणजी गफ दिएको भन्नुहोस्, वास्तवमा उदारीकरण जो गफ दिनुभयो उहाँले, त्यो परिणाम कहाँ पुग्यो देशको अर्थ भने we are on the brink of collapse. अब त दिलमा लड्न मात्रै बाँकी छ।
त्यही त, लडिसक्यो हो, तर तपाईँले थाहा पाउनु भएको छैन, कतिपय अवस्थामा लडिसकेको छ। सुन्नुहोस् न, खुला बजार अर्थतन्त्रमा अपेक्षा गरिरहेको के हो भने बजारमा व्यापारीहरू बिच प्रतिस्पर्धा चल्छ र त्यो प्रतिस्पर्धाले सामान सस्तो हुन्छ, सेवा सस्तो हुन्छ र उपभोक्ताले अझ राम्रो उपभोग गर्न पाउँछन् भन्ने यसको अवधारणा हो नि।
हो,
तर यहाँ त सिन्डिकेट बजारमा, बाहिरभन्दा खुला बजार भनिदिने, त्यहाँ दुई चारजना मिलेर त्यसलाई सिन्डिकेट गर्ने, अनि उपभोक्तालाई सबैभन्दा बढी ढाड भाँच्ने, अनि यसलाई खुला बजार अर्थनीति उदारवाद यो ऊ भनिदिनु पर्ने, हामीले राष्ट्र अन्तर्राष्ट्रिय विभिन्न खालका अवधारणाको हामी वकालत गर्नुपर्ने।
त्यो हो नि, त्यस हो हो हो। त्यसका मैले के भन्छु भने, मैले के भन्छु भने सुन्नु, मैले के भन्छु भने म एउटा कुरा याद आउँछ मलाई, अब एकछिन आफ्नै प्रसङ्ग कुरा उठाउँ। अहिले तपाईँकै कुरा मैले चाहिँ नि जब 48 सालमा हाउसमा आएँ, काङ्ग्रेसको मन्त्री हुनुहुन्थ्यो, उहाँले खुल्लै रूपमा मलाई भन्नुभयो कि भारत वा विदेशको सामानसँग प्रतिस्पर्धा नगर्ने उद्योगलाई हामी चल्न दिन्न। मैले बाबा तपाईँ त अमेरिकाभन्दा बडा उदारवादी हुनुभयो, त्यस कारण के हुनु पऱ्यो भन्दाखेरि फेरि हाम्रो अर्थतन्त्र कस्तो हो तपाईँले भनिहाल्नुभयो, हाम्रो अर्थतन्त्र कहाँ प्रतिस्पर्धात्मक छ, सिन्डिकेटै चलिरहेछ है।
त्यही त,
हेर्नुहोस् त अहिले अवस्था कुन रहेछ भन्नुहोस् त।
होइन, खुला बजारको नाममा यो मुलुकलाई हरितन्नम बनाउँदै उपभोक्तालाई सबैभन्दा उहाँहरूले ठगिन बाध्य बनाउने त्यो तरिकाबाट भएन भने केही स्पष्ट भन्नु पऱ्यो, साँच्चै खुला बजार गरौँ ल, होइन भने
हो, त्यस कारण के हुनु पर्यो, त्यस कारण मैले हो होइन होइन मैले भने यसको समाधान भनेकै के भने जो हाम्रो संविधानमा भन्यो, तीन खम्बे भन्यो, राज्यले पनि भूमिका खेल्नुपर्छ है।
भने मात्रै त हो नि, गरे कसले हो र?
हजुर। दोस्रो कुरा निजी क्षेत्रले गर्नुहोस्, उनीहरूलाई पुरा प्रमोट गरौँ, तर सँगसँगै के हुनु पर्यो भने गाउँघरमा छरिएका पुँजीहरूलाई, सिपहरूलाई एकीकृत गरिकन विकास काममा लागू हुने सहकारी बनाऊ। यसलाई यसपालिको नीति कार्यक्रमले बोलेको छ।
हो यही हो। सुन्नुहोस् त, बोले मात्रै छ, गर्ने आधार दिएको छैन।
हेर्नुहोस्,
त्यस कारण यो नीति तथा कार्यक्रम यो नीतिगत रूपमा भ्रष्टाचार, यो आफैमा भ्रष्टाचार हो, नीतिगत रूपमा भ्रष्टाचार हो कि विभिन्न ठाउँमा त्यो देखिन्छ। जस्तै तपाईँले भन्नुभयो नि होइन, जस्तै खुला बजार अर्थनीतिमा हामी अझै पनि के हो त भन्ने कुरो थाहा पाइसकेपछि समाधान खोज्दैनौँ, गफ मात्रै गर्छौँ भने त्यो नीतिगत भ्रष्टाचारै हो नि त।
होइन
खुला बजार पनि छैन, उपभोक्ता मारमा परिराखेका छन् होइन त।
मैले
त्यसपछि सरकारले गर्ने रेगुलेसन पनि छैन, नियममा अनुगमन पनि छैन।
अब तपाईँको अहिले हामीले सुन्नुहोस्, बाटो नदेख्यो भने एउटा उदाहरण तपाईँलाई भन्छु, यो किन आयो तीन खम्बे त?
यो नीतिगत रूपमा यो त्रुटि हो र भ्रष्टाचार हो। एउटा
म पनि त्योमा एकछिन भन्नुहोस्, त्यो ल्याउने मध्ये एउटा म होइन, त्यो ल्याउने मध्ये एउटा म पनि हो।
कागजमा मात्रै आएको त हो नि अधिकारीजी।
अन्तिम समयमा थाहा छ मलाई बहस गरिकन पछि बाबुरामजीले के भन्नु भने यो भरत मन्जु जिद्दीले आएको भन्नु। मैले दुईवटा कारण देखाएको तस्बिरहरू म बताउँछु। सोभियत मोडलको समाजमा के हो, पुरा केन्द्रित थियो। सुन्नु, एक मिनट, स्टेट कन्ट्रोल थियो, असफल हो।
स्टेट कन्ट्रोल्ड।
अर्को खुला अर्थतन्त्र के छ, हामी आफैमा बिजोग देखिरहेको छौँ। त्यसलाई सुन्नु न, त्यसका होइन, म एउटा चाहिँ विकृत किसिमको खुला भनौँ न, अब त्यसका यसको समाधान के त भन्दाखेरि राज्यको भूमिका इन्कार गर्न सकिन्न है।
हामी कहाँ खुला अर्थतन्त्रै छैन भने अधिकारीजी छ र? खुला भएको भयो भने उपभोक्ताले केही हदसम्म सहुलियत पाउँथे।
देशको अर्थतन्त्रको सञ्चालनमा राज्यको भूमिका महत्त्वपूर्ण छ, तर अर्कोतर्फ फेरि स्टेट कन्ट्रोल होइन, निजी क्षेत्रलाई बढावा देऊ, अगाडि बढ, नियम कानुन बढ है।
टु वे हुनु पर्यो, टु वे हुनु पर्यो।
त्यो है पूर्वाधारको विकासमा, उद्योगको विकासमा भन्छु।
एको
अहिले मेन हेर्नुहोस्, मेक इन चाइना भनिकन सिजेपीले भन्दै हिँड्ने, हाम्रो त्यहाँ मोदी चाहिँ नि मेक इन्डिया भन्ने, हाम्रो पनि त मेक इन नेपाल त हुनु पर्यो। यो तपाईँका म्यानुफ्याक्चरिङ इन्डस्ट्री थियो पहिले, अहिले कहाँ पुग्यो भन्दा पञ्चायतको बेला पनि जति पनि छैन, सबै खतम भएको होइन हो।
निजीकरणको नाममा सबै खाइयो।
त्यस कारण के हुनु पर्यो भने
र सुन्नुहोस् त, अब औद्योगिक क्षेत्रको कुरो भइराखेको छ, हामीसँग भएका औद्योगिक क्षेत्रले राम्रो काम गर्न सकिराखेका छैनन् अहिले। पाटन, बालाजु होइन, उता वीरगञ्ज, उता जनकपुर लगायतका औद्योगिक क्षेत्रहरू त्यो कस्तो अवस्थामा छ कसैलाई चासो छैन। तर उद्योग मन्त्रालय अब नयाँ नयाँ औद्योगिक क्षेत्र खोल्नु पऱ्यो भनेर लबिङ गर्दै नीति तथा कार्यक्रममा आएको छ।
अनि
यो नीतिगत भ्रष्टाचार हो कि होइन?
होइन,
हामीसँग भएका राज्य कोष खर्च भएकोलाई हामी राम्रोसँग सञ्चालन गर्न नसक्ने अनि नयाँ नयाँ औद्योगिक क्षेत्र खोल्ने नाममा चाहिँ फेरि कमिसन र भ्रष्टाचार त्यहाँ बढाउन खोज्ने, पहिला भएकोलाई चलाउँ अनि नयाँ खोलौँ,
होइन मुख्य कुरा चाहिँ नि होइन, होइन, मुख्य कुरा के भने सुन्नु, मैले भने तपाईँको पार्टीबाट हो, मैले भनेको यसमा मैले फेरि समर्थन किन्छु भने अहिले जो 7वटा प्रान्तमा हरेक प्रान्तमा एक एउटा औद्योगिक क्षेत्र खोल्ने, सुन्नु, जहाँ चाहिँ निजी सुन्नु निजी क्षेत्र पनि आओस्, विदेशी पनि आउन्, सुविधा दिने विदेशी लगानीकर्तालाई निजी क्षेत्रलाई प्रमोट गर्ने हो।
भएकोलाई राम्रोसँग सञ्चालन गरौँ, नयाँ पनि खोलौँ न,
तर अब तपाईँ अर्को पार्टी भन्नु भइरहेका औद्योगिक क्षेत्रलाई चाहिँ सञ्चालन गर्ने व्यवस्था गरौँ।
लाई डुबाउने होइन, कर्मचारी भर्ती केन्द्र बनाउने अनि नयाँ खोल्ने, फेरि कमिसनको चक्कर बाँकी के हो अरू।
अब के मलाई के लाग्छ भन्नुहुन्छ भने तपाईँले उठाएको समस्या नै भन्दिनँ म। अब समस्या कहाँ छ भन्नुहुन्छ भने तपाईँको चाहिँ नि अब हेर्नु जनकपुर चुरा कारखाना भन्नुहोस् है, त यहाँ यस्तो किसिम हामी के देख्छौँ भन्दाखेरि अहिले चाहिँ नि अहिलेसम्म सरकारबाट देशको अर्थतन्त्रलाई, त्यो कृषि होस्, उद्योग होस्, निर्यात व्यापार होस्, ल भन्नुहोस् त अहिले हामी के भन्छौँ थाहा छ तपाईँलाई? भ्याटको दर घटाऊ वा भ्याटको थ्रेसोल्ड बढाऊ, घटाऊ, बढाइदेऊ भन्छौँ। हामी भन्दैनौँ, किन भन्दैनौँ कि यो इन्डस्ट्री चलाउनु पऱ्यो, कपडा उद्योग चलाउनु पऱ्यो, यो सुविधा देऊ, या जुट इन्डस्ट्रीलाई यो सुविधा देऊ। अब एकछिन, अहिले ठुलो सम्भावना औषधि उद्योगको छ नेपालमा हो।
हो, यी नीतिगत त्रुटि गर्दै नीति तथा कार्यक्रम आछ।
औषधि उद्योगलाई थाहा,
अनि यसलाई नीतिगत रूपमा भएको भ्रष्टाचार किन नभन्ने?
औषधि उद्योग सुरु औषधि उद्योगहरू के
अर्को पनि उदाहरण दिन्छु म। जस्तै हामी बाहिरबाट पेट्रोल अथवा डिजल गाडी ल्याउँछौँ र पेट्रोल पनि त्योभन्दा बढी उताबाट ल्याइरहेको छौँ, डिजल पनि ल्याइरहेका छौँ। तर हामी इलेक्ट्रोनिक्स गाडीहरू जुन आइरहेको छ त्यसको त्यो कर छ नि, त्यो ट्याक्स त्यति हाई किन बनाइएछ भन्दाखेरि पेट्रोल तथा डिजल गाडी बेच्नेहरूसँग सरकारको राम्रो चोचोमोचो छ, त्यसकारण इलेक्ट्रोनिक गाडीलाई प्रमोट गर्दैन यो सरकारले कहिले पनि।
होइन अहिले त्यस कारण अब त्यो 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 तपाईँसँग म सहमत छु।
यो नीतिगत भ्रष्टाचार हो कि होइन?
मैले पनि आफूले फिल गरेको, हेर्नु यहाँ चाहिँ बिल्लीको यो इलेक्ट्रोनिक भेहिकलहरू चलाउन जहाँ हाम्रो देशमा त्यो सम्भावना छ, यत्रो पेट्रोलको समस्या छ भने यिनलाई त भन्सा अझै सुविधा दिनुपर्ने हो।
त्यही त हो। अनि सरकार यसो गर्दैन र यो गरेँ त्यो गरेँ भनेर नीति तथा कार्यक्रम ल्याउँछ।
हो, त्यस कारण मैले के भने
यो नीति तथा कार्यक्रम होइन, नीतिगत भ्रष्टाचार हो भने मैले तपाईँ डिफेन्ड गर्न सक्नुहुन्छ?
होइन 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 मैले तपाईँ म चाहिँ फरक गर्छु के भने यसले बाटो देखाएको छ, यो बाटो अनुसारको बजेट आउनु पर्यो र त्यो बजेटलाई
होइन, नीतिगत रूपमै त्रुटि छ। अब बजेट आएर के गर्ने? अघि हामीले भनेका यो औद्योगिक क्षेत्रको कुरा होइन,
किन औद्योगिक सुन, औद्योगिक क्षेत्र विस्तार गरिदिन, हरेक प्रान्तमा एउटा औद्योगिक क्षेत्र रहने, सुन सुन बुझेँ हो नि।
त्यो त ठिक छ, के भएकोलाई राम्रोसँग चलाउनु नचलाउने हामी।
अर्को कुरो हरेक प्रान्तमा एकवटा के अरे स्टोरेज प्रोजेक्ट बनाउनु हाइड्रोको भन्ने छ।
अनि जलविद्युतको कुरा गरौँ त नीतिगत रूपमा कति भ्रष्टाचार छ त्यसमा?
त्यो हेर्नु एउटा पार्ट हो नि। मैले चाहिँ नि हामी चाहिँ नेगेटिभ मात्र सोध्नु भएन, तपाईँसँग म सहमत कुरा छु भने अहिले वास्तव साँच्चै भन्नुहुन्छ भने अब तपाईँले अब सुन्नु, ऊर्जाको भाषामा म तपाईँलाई बताउँ है, 67 सालको चैत महिना होला, म सङ्घीयले 20-22 दिन 26 दिन ऊर्जा मन्त्री पनि हुन पुगेँ।
होइन, नसोचेर के अधिकारीजी पोजिटिभ सोचेर के गर्ने भने नेगेटिभ गर्नेले नेगेटिभ गर्ने अनि अरूले पोजिटिभ सोचेर सही हुन्छ।
मैले चाहिँ त्यो बेला ऊर्जा सङ्कट डिक्लेयर गरेँ, 4.5 वर्षको ऊर्जा सङ्कट डिक्लेयर गरेँ होइन। त्यसको एउटा कुरा मैले म दोहोऱ्याउन चाहन्छु, सरले सुन्नुहोस् भनेर। मैले के भने, मैले अनुभव पाएर भनेको थिएँ, यो कार्यक्रमलाई गर्नलाई म ऊर्जा मन्त्रालय डिस्टर्ब गर्दिनँ, म चाहिँ विद्युत प्रणाली डिस्टर्ब गर्दिनँ, तर मेरो 2500 मेगावाट विद्युत उत्पादन गर्ने जुन लक्ष्य अहिले के अरे ऊर्जा सङ्कटकालको, त्यो गर्नको लागि मैले के थाहा छ आयोग बनाएँ। यो यसमा यो यसले गर्दैन, आयोग बनाइकन त्यो आयोगले आर्म रुल नियम, त्यसले यो नियमबाट चाहिँ काम गरेर यो काम फत्ते नगर्ने, फत्ते गरे फेरि आयोग बन्द हुने। यो मैले किन गरेँ? किनभने हाम्रो मेसिनरी, हाम्रो पोलिटिकल सिस्टम भन्नुहोस्, हाम्रो ब्युरोक्रेटिक सिस्टम भन्नुहोस्, यो अहिले कस्तो भने नि, म त अहिले मौका दिने भन्छु, अहिले पनि यही विद्युत प्राधिकरण रहने हो।
म एउटा सानो उदाहरण तपाईँलाई हेर्नुहोस्, कति लाज मर्ने कुरा हो। वेस्ट सेतीको लागि है 17 वर्ष स्म्याक्सले चलायो होइन, अस्ट्रेलियन कम्पनीले छोड्यो, हट्यो, हामी हटायौँ भनौँ। अहिले बाबा तपाईँलाई चाहिँ नि थ्री गर्जे प्रोजेक्ट भनेको चिना मेराकल गर्ने कम्पनी हो, जसले के गर्थ्यो भने विश्वमा हाइड्रो पावर इन्जिनियरमा चिनको सबभन्दा टप हो भन्ने कुरा एस्टाब्लिस गर्यो। त्यो थ्री गर्जे प्रोजेक्ट कम्पनीले यहाँ वेस्ट सेतीमा आउँछु, सकाएपछि त म लगानी गर्छु भन्यो, सकाएपछि विद्युत प्राधिकरणलाई दियो, विद्युत प्राधिकरणले गरेन गरेन, पैसा छैन भन्यो, ल पैसा पनि मै खोजिदिन्छु 2% ब्याजमा, अझै अल्झाइरहेको छ। अहिले गर्छ। अहिले मैले भन्नुहोस् त, चिनले चाहिँ नि ब्रिटेनले, हामी उदारीकरण गफ गर्छौँ, ब्रिटेनले सुन्नुहोस्, ब्रिटेनको रेलवेलाई आधुनिकीकरण गर्न चिनिया रेलवे कम्पनीलाई बोलाउँछ, चिनिया रेलवे कम्पनीले ब्रिटेन गर्न हुने हो। हाइड्रो पावरमा दुनियाँमा नाम कमाएको थ्री गजेजले तपाईँको वेस्ट सेती म गरिदिन्छु, त्यो भने त्यसको प्रोडक्सन कहाँ गर्ने, डोमेस्टिक कन्जम्सन आउने, त्यो किन भएन? आज 4 वर्ष किन भएन भन्नुहोस् त? विद्युत भएर अड्काइदिरहेछ। यो के छ भने नि हाम्रो सिस्टममा ऊ छ, मैले आरोप प्रत्यारोप गरेन, त्यस कारण मैले एउटा बाटो निकालेको थिएँ। म अहिले पनि मन्त्रीजीलाई भन्छु, तपाईँले 10 वर्षको निकाल्नु भएको छ, यो कुरा लागु हुँदैन।
10 वर्षमा 10,000 मेगावाट भन्ने छ, पछिल्लो 12 वर्षमा हामीले 500 पनि निकाल्न सकेनौँ।
यो कुरा सुन्नुहोस्, त्यही म यसको लागि चाहिँ नि यो केवल तपाईँले आधारभूतमा 1 वर्षमा बिजुली उ गर्ने, 2 वर्षमा आवश्यकता पुरा गर्ने, 10 वर्षमा 10,000 मेगावाट छुने हुँदैन हो, त्यो ठिक छ त हो, त्यो हो।
अनि यो कसरी सम्भव छ? यो त गफ हो नि, आधारविहीन गफ हो यो।
मेरो विचारमा यो गफ हो। यसलाई मूर्त रूप दिन तपाईँले के गर्नुहोस्, मैले अहिले पनि भन्छु तपाईँलाई, मैले एउटा ठाउँमा बोल्दा पनि भनेको थिएँ बजेटमा, यो बजेटले के गर्नु पऱ्यो भने, यो बजेटले मैले गरेको थिएँ हेर्नुहोस् 67 सालमा के गर्नु पऱ्यो भने ऊर्जा हकमा यसपालि 1 वर्षमा यो एक मिनट बोलिदिनु है, यो प्रोजेक्टमा म यति यति उत्पादन गर्छु, यो प्रोजेक्ट यति उत्पादन, यो प्रोजेक्ट उत्पादन देखाएर जनतालाई विश्वास गराउनुहोस्।
हजुर,
यसरी म आजको 12 महिनामा आउने हिउँदमा 74 सालको हिउँदमा लोड सेडिङलाई यहाँ पुगाउँछु भनिदिनुहोस् न। गर्छु भनेर कसले पत्याउँछ?
किन नदिया त? अब अहिले अब वामपन्थीहरू सरकारमा छन्, के के गर्छु, यो गर्छु त्यो गर्छु भनेर सडकमा उफ्रे हामीले देखेकै हो होइन?
हो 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 हो, त्यहाँ हामी सुन्नुहोस्, त्यहाँ सुन्नुहोस्, त्यहाँ म सुन्नु, म चाहिँ नि अब मेरो उमेर सबले गर्दाखेरि मेरो काम पनि हो।
अनि आफू ठाउँमा हुँदा चाहिँ गर्दैनन् किन यिनीहरू?
त्यो म के चाहन्छु भने मैले सब किन भनिरहेको छु भन्दा पनि हो, मैले किन भनिरहेको छु भने साथीहरूले गर्नु, अब नौजवान साथीले गर्ने हो, अब मेरो उमेर चाहिँ सल्लाह दिने हो, राम्रो गर्नु।
टेर्दैनन् सल्लाह, सुन्दैनन् अधिकारीजी होइन?
अब त्यो के गर्नुहुन्छ भनिरहन्छु। अब एउटा कुरा भन्छु न, मैले अस्ति कान्तिपुरमा लेख लेखेँ, मैले उल्टो हावा चलाएँ भनेर। अहिले मारामार छ पार्टीमा होइन, कङ्ग्रेस एमाले माओ झगडा परिरहेको छ। मैले भने
मिलेको छ पछिल्लो समय, अहिले फेरि मिलेछ पुरा।
कङ्ग्रेस एमाले माओवादी र विजय गजाको फोरम एक ठाउँ उभिनै पर्छ, अनि मात्र संविधान कार्यान्वयन हुन्छ है भन्ने लेखेँ। अनि मलाई कतिले धन्यवाद पनि दिए। अनि मैले के भने हेर्नुहोस्, म त उल्टो हावा चलाइरहेको छु, यो त झगडा गरिरहेछन्, झगडा गर्नु हुन्न भनिरहेको छु। किन एउटा याद गर्नुहोस्, यदि यो चारवटा पार्टी ठाउँ उभिएनन् भने त्यसमा पनि खास गरिकन एमाले, कङ्ग्रेस र माओवादी एक ठाउँमा नउभिने हो भने संविधान कार्यान्वयन हुँदैन। यो गफ मात्रै हो,
त्यो त लक्षण देखिसक्यो नि, 2074 माघ 7 पछि यो संसदको समयावधि सकिन्छ, त्यसपछि के त यो संसदको कुरो भन्दाखेरि संविधान मौन छ, गर्ने के संविधान
सकिन्छ हो नि। के हुन्छ थाहा छ? अन्तिम संविधान त विदा गरिसकियो छैन, हिजो त्यो बरु पहिलो संविधान सभा भङ्दा थियो अन्तिम संविधान, त्यो पनि छैन। यो कार्यान्वयन पनि नभएपछि त कन्स्टिट्युसनल डेडलक, हामी भए संविधानविहीन हुन्छौँ।
अवस्था।
चाहेको कसै कसैले त्यही हेर्नुहोस् है। अहिले म के भन्छु, यही कुरा यहाँको जो चाहिँ जनता विरोधी, नेपाल देश विरोधी र प्रजातान्त्रिक विरोधी तत्त्व जो छन् देशी विदेशी, उनीहरूको योजना के छ भने यो खेल हो, हामी त केवल खेलौना भइरहेछौँ।
उनीहरूको योजनातिर शङ्का गर्नुभन्दा नि यहाँ काम गर्नेहरूको योजना यो रहेछ भनेर शङ्का किन नगर्ने?
हो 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 हो, सुन्नुहोस्, हो त्यसो भए फेरि म तपाईँ केमा सोध्छु भने यो योजना त अरूहरूकै हो, तर के सुन्नुहोस्, तर
होइन, मान्छेको योजना त के के होला होला नि, काम गर्नेहरू हिजो संविधान निर्माणमा लागेकाहरू यता सत्ता पक्षमा छन्, संविधान निर्माणमै लागेकाहरू प्रमुख प्रतिपक्षमा उनीहरू छन्। सबै बाहिर चिच्याउँदै कराउँदै के भन्छन् भने संविधान कार्यान्वयनमा हामी जे पनि गर्न सक्छौँ, गर्छौँ, योगदान गर्छौँ भन्छन्, नगरे किन हो?
हो सुन्नु हो, हो त्यसमा भन्छु कि तपाईँको एउटा पोइन्ट ठिक छ। वास्तवमा यो मैले देखाएको मात्रै हो, बाहिरलाई दोष नदिनुहोस्।
हामी आफै दोषी, आफै दोषी हौँ, आफै दोषी हौँ नेपाली कहाँ।
त्यसकारण समस्या उहाँहरूमै रहेछ किन नभन्ने हो। यो देशलाई अझै भड्खालोमा हाल्ने काम यी नेताहरू, यही दलहरू गरिरहेछन् किन नभन्ने?
तर एउटा कुरा याद म के भन्छु भने यो चारवटा पार्टी जसले 16 बुँदे समझदारी गरिकन त्यही 16 बुँदे समझदारीको जगमा संविधान बनेको। म त संविधान लेख्ने मध्ये हुन्छ, म त ड्राफ्टिङमा बसेको छु, मलाई थाहा छ, सबै कुरा थाहा छ। त्यो 16 बुँदे नभएको संविधान बन्दैन थियो। त्यसकारण यो संविधानलाई कार्यान्वयन गर्ने यो चार पार्टी जिम्मेवारी हो, गर्नुभयो
सबैभन्दा बढी अब अहिले बागडोर एमाले सम्हालेको छ, खै त केही गर्दैन ऊ त, गफ बाहेक
हो। एमाले जिम्मेवारी पनि हो, कङ्ग्रेसको पनि जिम्मेवारी हो, माओवादीको पनि जिम्मेवारी हो।
होइन। उसले एक खालको इनिसिएसन लिने, पहल कदमी लिने भन्छ नि, अगाडि जाने त उनी यो गरौँ भनेर प्रस्ताव ल्याउनु पर्ला, प्रतिपक्षलाई अलिकता विश्वासमा लिनु पर्ला होइन।
हो। अब यसमा के छ, दुईवटा कुरा भन्छु होइन। एउटा कुरा त जसरी अहिले चाहिँ नि नीति कार्यक्रममा त्यो कुरा पनि आएको छ, संविधान कार्यान्वयनको स्टेज बनाएर बताएको छ है, त्यसलाई अगाडि बढाउँ होइन, बढाउँ। दोस्रो
होइन, अलिकति मैले अलिकता राजनीति अर्थ राजनीतिको पाटोबाट हेर्दाखेरि हामी राजनीतिक कोणबाट पनि कता जाँदैछौँ भन्ने कुरामा स्पष्ट छैन होइन।
ल गर्नु
अब आर्थिक कोणबाट हेर्दाखेरि समाजवाद उन्मुख राजनीतिक व्यवस्थालाई कार्यान्वयन गर्ने भन्दै नीति तथा कार्यक्रममा पढाइ सुनियो, खुला बजारको पनि कुरा गरिराखेका छौँ होइन। हुन त यो खुला बजार अर्थनीति र समाजवाद अथवा साम्यवाद भन्नेहरू सबैको गठजोडबाट आएको हो यो परिस्थिति अहिले त होइन। हामी कता जाँदैछौँ?
होइन, यसमा कुनै भरम नै मलाई भन्नुहुन्छ भने त म त जनता बहुल जनवादको सिद्धान्त मान्ने मान्छे हो। जनता बहुल म
त्यो भनेकै के हो भन्ने तपाईँहरू बिचमा ठुलो विवाद छ। त्यसको आर्थिक पट्टाक्षेप कसरी हुन्छ भन्ने कुरा पनि तपाईँहरू बिच समस्या देखिया छ।
आउँछु, मैले भने अहिले पनि वास्तवमा यो के भन्नुहुन्छ भने आर्थिक रूपमा पुरा अहिलेको अवस्थामा, अहिलेको स्टेजमा पुरा केन्द्रीकृत ओभर सेन्ट्रलाइज चाहिँ नि प्लानिङ पनि चल्दैन है।
त्यसो त विवादै गएको छैन, त्यो गरिन्न।
सुन्नु सुन्नु म बताउँछु त्यहाँ हुनु के पर्छ, सुन्नु एक मिनट, सिद्धान्त र मार्क्सिस्ट सिद्धान्तबाट के हुनु पऱ्यो भने उत्पादनलाई अगाडि बढाउने जति पनि तत्त्व सेवा छ त्यो should be encourage. त्यो निजी क्षेत्रलाई बढाइदिनुहोस्, तर निजी क्षेत्रमा मात्रै भर नगर्नुहोस्।
हो,
सरकारको भूमिका एउटा कुरा तपाईँलाई बताउँछु, नेपालको सबभन्दा ठुलो लगानीकर्ता को हो? सरकार हो। सरकार लगानी गर्दा एक भन्ने, सरकार लगानी गर्दा के भयो थाहा भन्नु?
हजुर,
सरकार पैसा रह्यो 1.75 अरब, अहिले 2 खरब अहिले पनि बाँकी छ। त्यो मात्रै होइन, ब्याङ्कमा तरलता ल्यायो, ब्याङ्क पैसा गएन, किनभने सरकारले प्रोग्राम बनाउँथ्यो, ठेक्का लाग्थ्यो, ठेक्काले ब्याङ्कमा पैसा लिन्थ्यो। अब सरकारले प्रोग्राम बनाइदिएन, सरकार पैसा खर्च भएन, ब्याङ्कको पैसा गएन, ब्याङ्कको तरलता बढ्यो, ब्याज घट्ने भयो, राष्ट्र ब्याङ्कलाई दिक्कत भयो। अहिले समस्या हुँदा के थाहा हुनु, एकातिर विकास नहुने, एकातिर तरलता छ। हेर हामी कहाँ पुग्यौँ। त्यसकारण के भने राज्य देशको सबैभन्दा ठुलो लगानीकर्ता हो। राज्यले आफ्नो लगानी गर्नै पर्छ। यसले लगानी गरेर बाटो मात्रै बनाएन, यसले अर्थतन्त्र अरूलाई पनि लगानी गराउँछ। सिम्पल कुरा भन्नु छ भने बाटो बन्यो भने के हुन्छ? रेस्टुरेन्ट खुल्छ। बाटो बन्यो के हुन्छ? टार बिक्री हुन्छ, सिमेन्ट बिक्री हुन्छ, हाइड्रो पावर चलायो भने के हुन्छ? सिमेन्ट फ्याक्ट्री चल्छ, छड फ्याक्ट्री चल्छन्। यो त के भने सरकार अघि नबढाउन्जेल विकास हुनेवाला छैन।
र त्यही काम हुँदैन, सरकार अघि बढ्दैन।
हो, अब त्यो अब गर्नु न।
सरकारले नियमनकारी भूमिका खेलिदिनु पर्यो। अब हामीले अपेक्षा गरे अर्थतन्त्रमा होइन त,
त्यसकारण के हुनु पऱ्यो, यसपालि मलाई मन पऱ्यो के छ भने प्रष्ट संविधानमा जो भनेको थियो हामीले, यसपालि नीति कार्यक्रमले बहुत प्रष्ट गराइदियो सरकारको राज्यको भूमिका के त देशको आर्थिक समृद्धिमा। दोस्रो कुरो निच पढ्नु र पढ्नु त्यो छ।
कहाँनिर प्रश्न हो खै व्यवहारमा? त्यो त पहिला पनि पढे हो यस्तो नीति तथा कार्यक्रम। मैले त यो व्यवहारमा लागू हुने कार्यान्वयन हुने आधारसहित प्रश्न सोधिराखेको छु, आधार देख्दिनँ म।
एउटा कुरो तपाईँले वास्तवमा आम जनताको भावना रिप्रेजेन्ट गर्नुभएको छ। जनता यति निराशा छ कि राम्रो कुरा गर्दाखेरि पनि पत्याउँदैन।
कुरो मात्रै गरेर भएन नि त, त्यसको आधार हुनु पर्यो नि होइन।
हो, त्यस कारण के हुनु पऱ्यो भने, त्यहाँ के हुनु पऱ्यो भने हामीले के हुनु पऱ्यो भने तपाईँ राम्रो कुरा ल्याउनु भएको छ, त्यसलाई इम्प्लिमेन्ट गर्नुहोस्। अरू उदाहरण दिन्छु त म यसमा फेरि भन्छु के भने यो नीति कार्यक्रमको के छ भने एउटा पोइन्ट त्यहाँ भनिहालौँ। त्यो म त बहुत क्रिटिकल पनि छु। कसरी आज देशको ठुलो सङ्ख्या हेर्नुहोस् गरिबीको रेखा मध्येर छ
झन् भूकम्पले गर्दा थप गरिब थपिएका छन्।
है। अहिले हुँदा हुँदा गरिब थकेको छ है। अनि अर्कोतर्फ अस्ति भर्खर सार्वजनिक के भएको छ भने 1 खरब 25 अरब रुपियाँ गरिब निर्माणको कार्यक्रममा पोभर्टी एलिमिनेसन कार्यक्रम खर्च भयो। नेपाल सरकारकै खर्च हो, विदेशी दातृ संस्था हो, वर्ल्ड ब्याङ्क लगायत दातृ संस्था खर्च हो। त्यो 1.25 खरब रुपियाँ कहाँ गयो त?
बालुवामा पानी हाले जस्तो भयो।
बालुवा पानी हालेको। त्यसकारण यो के हुनु पर्यो भने अहिलेको अर्को गम्भीर समस्या के हो भने गरिबी निर्माणको लागि नीति कार्यक्रम बोल्नु पर्थ्यो। यसै भएको अब गरिब निर्माणको लागि किन यो भन्दा किन हो त्यो बोलेन बोलेन बोलेन।
खै त कहाँ बोलेन त, बोले पनि राम्रो आधारसहित बोलेन होइन।
त्यो भन्ने भए त्यसलाई सच्याउनुपर्छ।
तर गरिबकै लागि युद्ध लड्या भन्नेहरू, गरिबकै लागि हो यो जब जग्गा भन्नेहरू चाहिँ छन् नि त फेरि सरकारमा, अनि किन नआएको त यो?
सुन म सुन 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 हजुर सुन, म बताउँछु। त्यहाँ उहाँको चुको त्यो हाल्नुभयो, म चाहिँ नि सुझाव दिनेवाला छु, ठिक छ। हजुर मैले भनेको खोइ के भन्नुहुन्छ हेर्नु, खोइ यो कारण के, सुन सुन कारण मलाई बताउनु।
होइन, मेरो प्रश्न के हो भने जसको लागि राजनीति गरे भने हो उनीहरूले तिनीहरूकै लागि किन केही ल्याउँदैनन्
तैँले सुन बाटो पनि देखाइदिनु पऱ्यो नि त। कसरी भन्दाखेरि मैले त्यहाँ के भन्छु भने किन यस्तो बताउनु, सुन किन यस्तो भन्दाखेरि अर्थ मन्त्रालय कार्यक्रम, भूमि सेवा मन्त्रालय कार्यक्रम, शिक्षा मन्त्रालय कार्यक्रम, स्वास्थ्य मन्त्रालय कार्यक्रम, छरिएर पैसा गयो।
अहिले? हजुर।
त्यसको अब एकातिर गैर निर्माण र सहकारी मन्त्रालय हुने, उसको कार्यक्रम नहुने। त्यो मैले बारम्बार के भन्छु भने यो जो हो नि त गैर निर्माण कार्यक्रमलाई है, गैर निर्माण कार्यक्रमलाई कमसेकम सहकारीको च्यानलबाट कोअर्डिनेट गर्नुहोस् न। ए बाबा 1.25 खरब रुपियाँ ठुलो पैसा हो, त्यो 1.25 खरबको सदुपयोग गरौँ न। हो त्यो कुरामा चुप भएको मिस भएको छ, त्यसलाई संशोधन गर्नुपर्छ। म त्यो भन्थेँ, मैले अर्थ नीति कार्यक्रमलाई बरु प्रशंसा मात्रै गरेको छैन, यसमा कमजोरी पनि देखाइरहेको छु।
अब अधिकारीजी, मैले यहाँ अघि पनि भनेको कुरा चाहिँ के भने नीति तथा कार्यक्रम केवल यो अब केही अङ्कहरू राखिदिए भए बजेट भाषण जस्तो हुन्थ्यो यो, होइन? केही अङ्क र डेटाहरू राखिदिए भए बजेट भाषण जस्तै हुन्थ्यो यो। मैले भनेको चाहिँ नीति तथा कार्यक्रमले त त्यो कुनै पनि योजना आइसकेपछि त्यसलाई पुरा गर्नको लागि आधार क्या, नीतिगत आधारसहित आउनु पऱ्यो नि त, त्यो छैन। हेर्नुहोस्, अनि आधारविहीन गफ दिएर जनतालाई फेरि एकपटक छारो हालेर जनताको आँखामा
होइन मलाई तपाईँसँग तर मलाई लाग्छ होइन, तर मलाई म तपाईँसँग अलिकति सहमत किन भइनँ भने यो मैले पनि बेसिकली भन्नुहुन्छ भने दुई तिनवटा पोइन्ट छ जहाँ म पनि सुधार होस् भन्छु। मैले एउटा पोइन्ट बताइहालेँ। तर यो यदि नीति कार्यक्रमलाई हामीले गहिरो रूपमा अध्ययन गऱ्यौँ भने सुन्नुहोस्, दुईवटा, एउटा त मैले बताएँ संविधान कार्यान्वयन र यो भूकम्पबाट पुनर्निर्माण पुनर्स्थापनाको कुरालाई बहुत आएको छ भने अर्कोतिर सुस्ताएको अर्थतन्त्रलाई गति दिनको लागि अब हेर्नुहोस् चिनसँगको नाका खोल्ने कुरा भएको छ है।
आधार पाउनुहुन्छ?
अब के मान्छ
होइन, मैले नीतिगत कुराहरू गएँ, के कङ्क्रिट कुराहरू भए, जस्तै उदाहरणको लागि शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण दिने, निर्ब्याजी ऋण, होइन? तर यहाँ त 25-30 लाख खर्च गरेर मान्छे विदेश कुदिराखेको छ, त्यो 25-30 लाख लगानी गरिरहेको छैन उसले यहाँ, किनभने उसले देख्दैन यहाँ भविष्य, त्यो त्यसै डुब्छ भन्ने छ उसलाई, होइन? यहाँ तपाईँले अघि भनिहाल्नुभयो, यहाँका घरेलु उद्योगहरूलाई, यहाँका उद्योग धन्दा फस्टाउने वातावरण चाहिँ नबनाउने, अनि युनिभर्सिटीबाट पास आउट भएका विद्यार्थीलाई ऋण दिन्छु मात्रै भनेर उसले त्यो ऋण कहाँ खर्च गर्छ भन्नुहोस् त?
अब होइन म के भने विभिन्न कार्यक्रममध्ये त्यो कार्यक्रम हो।
होइन होइन, ठिक छ कि यो कार्यक्रम आफैमा मैले विरोध गरिरहेको छैन कि यो कार्यक्रम कार्यान्वयन हुने आधार मात्रै खोजिरहेको छु म।
हो अब म तँलाई बताएँ, साना घरेलु उद्योग है, साना घरेलुलाई धेरै गर्नु पर्दैन।
त्यही त सोधेँ, त्यो चाहिँ नगर्ने होइन, घरेलु उद्योगको उत्थानको लागि केही नगर्ने, अनि ऋण दिएर त काम गर भन्ने उसले गर्छ कि त्यो काम गरेपछि डुब्छ, अनि उसले पछि के गर्छ, आत्महत्या गर्छ अथवा विदेश जान्छ।
सुन्नुहोस् हो, त्यहाँ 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 तपाईँ सच्याउनु पर्ने कुरा त्यो एउटा छ। साना घरेलु उद्योगको के छ भने म एउटा कुरा फेरि सबैलाई भन्न चाहन्छु, नेपालमा औद्योगिक उत्पादन नि त्यसलाई भन्छौँ नि, त्यसको 90% भन्दा बढी साना घरेलु उद्योग गरिरहेछ, रोजगारी उसले दिइरहेछ। जो उद्योगले कन्ट्रिब्युट गरे भन्छ नि, मेजर कन्ट्रिब्युसन त साना घरेलु उद्योग छ। किनभने नेपालमा एक्सपोर्ट पनि साना घरेलु उद्योगले बढी गरेको छ। त्यसको अर्थमा र साना घरेलु उद्योग विषय के छ भने नि, आफ्नो गाउँ जिल्लाको त्यहाँको कच्चा सामग्रीमाबाट बन्द भएको हुनाले ती साना घरेलु उद्योग फस्टाउने चान्स छ र के भने ट्यालेन्ट पनि छ, मान्छेलाई पनि राखेको छ, रोजगारी पनि दिन्छ। हो त्यसको लागि के हुनु पऱ्यो भने तपाईँले उसलाई ऋणको समस्या पर्यो, उसले कमर्सियल ब्याङ्कले पैसा दिइरहेको छैन, तपाईँले सरकारले उसलाई सस्तो ऋणको व्यवस्था गरिदिनु पऱ्यो होइन, या उसलाई आधुनिकीकरण गर्न के भन्छ मेसिनरी ल्याउनलाई भन्छ के छुट दिनु पऱ्यो, वा तपाईँले केही सक्नुहुन्न भने अहिले के भन्नुहोस् भने तपाईँ चाहिँ 7वटा प्रान्तमा एक एउटा साना घरेलु उद्योगको मेला लगाइन्छ, ग्राम बनाइन्छ, त्यसरी चाहिँ प्रमोट गर्नु पर्यो।
अब तपाईँकै दल यतिखेर सत्ताको बागडोर सम्हालेर बसिराखेको छ र तपाईँ त्यसको अब पूर्व अर्थमन्त्री पनि भएको हैसियतले अहिलेको अब बजेट आउँदै गर्दाखेरि तपाईँसँग छलफल भएको होला, अर्थ मन्त्रालय तपाईँकै दलका नेताले सम्हाल्नु भएको छ, विष्णु पौडेलजीले, होइन?
होइन सम्हाल्नु चाहिँ मेरो शुभकामना छ, तर त्यस्तो छलफल भएको छैन।
तर अब कस्तो आउँछ त बजेट भन्नुहोस् त?
अब सुन्नुहोस्, एउटा त्यो भन्दाखेरि भन्नुहोस् न, मैले चाहिँ नि इमान्दारी कुरा भन्नुपर्छ, एकछिन आलोचना गरे जस्तो पनि होस् कि वास्तवमा चाहिँ नि अलिकति चाहिँ नि सल्लाहबाट गर्ने कोसिस हुनुपर्थ्यो।
गफै गफको पुलिन्दा आउँछ कि कार्यान्वयन हुने खालकै केही कुरा आउँछ?
मैले त्यो अभाव देखेँ अनि म सल्लाह लिएन, म सल्लाह लिएको छैन।
तपाईँसँग सल्लाह भएको छैन।
हेर्नुहोस् है,
खैर 52 सालको तपाईँहरू 9 महिने शासनकालमा बस्दा त्यतिखेर तपाईँ अर्थमन्त्री हुनुहुन्थ्यो र एमाले कतिपय कोणमा त्यसको ब्याज खाइरह पनि हो, तर तपाईँसँग सोधिएको छैन, होइन त?
हजुर, तर एउटा कुरा भन्नु, आज म भन्छु एउटा कुरा, तैँले भने मैले यो सुन्दाखेरि एउटा खुसी पनि लाग्यो। आजभन्दा 22 वर्ष अगाडि मैले आफ्नो गाउँमा कार्यक्रम गरेको थिएँ। आज हाम्रो चाहिँ केपी ओली प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीले नीति कार्यक्रममा त्यसलाई सम्झिदिनु हो, त्यसलाई अगाडि बढाउनु गर्नु हो, धन्यवाद छ। मलाई पनि के लाग्यो भने मलाई सम्झिनु परेन, मैले गरेको त्यो 51 साल ल्याएको कार्यक्रमलाई चाहिँ त आज रिकग्निसन भएको छ भने।
तर त्यो नारा त फेरिएर एमालेको आफ्नो गाउँ आफै बनाऊ होइन, आफ्नो गोजी आफै भरौँ भएको छ भन्ने सुनिन्छ नि है।
यसमा त्यसतिर हामी नजाउँ, मुख्य कुरा होइन, मैले मुख्य कुरा अब
त्यो त भयो नि। समस्यातिर किन नजाने अधिकारी, जाउँ न समस्यातिर जाउँ, आफ्नो गोजी आफै भरौँ, आफ्नो बुक आफै चलाउँ होइन।
अहिलेको बखतमा हामी समस्याको पुलिन्दामा छौँ, निकास खोज्नु पर्यो। अब त्यो निकास हेर्नुहोस्, म एउटा बारम्बार सबै नेतालाई भन्छु, तपाईँ छ भने सबैसँग भन्न चाहन्छु, म आज 80 वर्ष लाग्यो भने मेरो भनाइ के भने मैले पनि कमजोरी गर्ने गल्ती गरेको छु, तर मेरो आग्रह के छ भने अब पनि हामी सचेत भएनौँ भने देश डुब्यो है। यो देशलाई, यो लोकतन्त्रलाई बनाउन गाह्रो पर्छ। त्यसको अहिलेको बखतमा देशलाई माया गरौँ है। अहिले भन्नु एकछिनलाई भन्नु न, संविधान कार्यान्वयन गर्ने कुरामा अब एमाले लोप गर्नुहुन्छ, काङ्ग्रेसले लोप गर्नुहुन्छ, एमाले लोप गर्नुहुन्छ,
अब के भन्दा संविधान कार्यान्वयन र शासन प्रणालीमा रूपान्तरण गर्ने भन्ने भाषण नीति तथा कार्यक्रममा सुन्दै गर्दाखेरि मधेस केन्द्रित राजनीतिक दलहरू त्यहाँबाट बहिष्कार गरेर निस्के।
हो त्यो उहाँहरूलाई डिल गरौँला।
अब गफ मात्रै गरेर भएन भने यो मुलुकमा अब
सुन्नु, मेरो भनाइ के, उहाँलाई डिल गरौँला। वास्तवमा मधेसीहरूको पनि हामीले, मधेसी नेताहरूको पनि हामीले हेर्नुपर्छ। र त्यसमा पनि एउटा कुरा म के भन्छु भने मधेसका जनतामा एउटा विभेद, हामी पनि विभेद गरिरहेको छ, त्यो भावनालाई पाट्नको लागि हामीले चाहिँ नि उनीहरूलाई मेन स्ट्रिममा ल्याउनलाई कार्यक्रम पनि आउनुपर्छ। एउटा कार्यक्रम त आएको छ नि, तर यो कार्यक्रम आएको छ। मैले त के चाहेको थिएँ भने 8 जिल्लाको लागि विशेष कार्यक्रम दिनुहोस् है एउटा है।
ल हजुर,
दोस्रो कुरो म के भन्छु भने तर मूल समस्या म त्यहाँ देख्दिनँ। मूल समस्या काङ्ग्रेस एमाले झगडा गर्नु भएन, एमाले माओवादी झगडा गर्नु भएन। मैले भनेको 16 बुँदे गर्ने चारवटा पार्टीले संविधान कार्यान्वयन नहुन्छ त मिलेर हिँड्नु पऱ्यो नि।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईँको प्रगति हाम्रो चाहना।